Hello guys, good morning, welcome back to my YouTube channel. फेरि पनि स्वागत छ गाइजहरू। ओ my God, दुईटा दुईटा भिडियो हालेँ यार मैले पनि। आमामामा, कम्प्लिटेड गाइड, कम्प्लिटेड, डे 2 पनि कम्प्लिटेड। अब एक हप्तासम्म हाल्नु छ पहिला कुरा, त्यो पछि मलाई एक वर्षसम्म हाल्नु छ। Every day I need to upload a video man, it's not a joke man. एउटा स्टोरी हाल्न त म कति कति चाहिँ टाइम लाग्छ भन्दाखेरि एउटा युट्युब भिडियो हाल्न त कति टाइम लाग्छ होला त। देख्यो गाइस, लाइक हार्डवर्किङ, एकदमै हार्डवर्किङ गाई हो म। हार्डवर्क भन्दा पनि स्मार्ट वर्क चाहिँ राम्रो हो। अब लेट्स चाहिँ के हुन्छ, बाटो हिलो हिलो छ है एकदमै। अब यस्तै यस्तै नै हो, बिग्रेको मान्छे हिँड्ने बिग्रेको बाटोमा भन्दा त्यस्तै त्यस्तै नै हो क्या। ल गाइजहरू, मोसन ब्लर कतिको आइरहेको छ हो। मोसन ब्लर चाहिँ चाहिने हो। सेटिङ चाहिँ मिलाइसकेँ मैले, एन्टी फिल्टर सिल्टर पनि लगाइसकेँ होइन। अब आउनु पऱ्यो नि त मोसन ब्लर पनि। त्यो सेटिङ बनाए अनुसारको सेटिङ त हुनु पऱ्यो नि त। कस्तो सेटिङ भन्ने होला, यस्तै सेटिङ। ल गाइजहरू, यस्तो छ बिहान बिहानको नजाराहरू। बिहान बिहान यस्तो हुन्छ है, उठ्नु पर्छ है बिहान बिहान। बिहान बिहान उठ्यो भनेदेखि बडी हेल्दी हुन्छ नि फेरि, थाहा छ कि छैन? थाहा छैन भनेदेखि मेरो भिडियोबाट थाहा हुन्छ। तेरी बिहान बिहानै कता हो कता हो, खै के भयो अरे? कहाँको जग्गा? 45 रे? आमामा कडा रहेछ त त्यो त। अनि भट्टासँग छोएको होइन? भट्टासँग छोएको होइन? ए गजब। त्यो अनि हामी बसेको घरभन्दा अगाडि पनि त्यही त भनेको छ नि होइन? त्यो हामी बसेको घरभन्दा अगाडि नि 45 भनेको नि त अस्ति न। हाम्रो जग्गा त्यहाँ छ, कहिले बन्ने घर। पावर चाहिँ बढाएको छ बाइकमा, कसम बब्बालै पावर बढाएको छ है, डेन्जरै बढाएको छ क्या। कस्तो जेनेरेटकै पहिला जस्तै भइसक्यो। बेबीको पेन कहाँ गयो? खोइ कता? छैन, यता छ। मामा हो कि बेबी हो? नो, मामालाई सरी, बोबो मामालाई सरी। गाइजहरू यस्तो भनिरहेको छ कि मेरो यो सिएनइएमएस फेलर भनेर आइरहेको छ। अब स्टार्ट पनि हुँदैन यो हिजो सर्भिसिङ गरेको बाइक यार, केटिएम के हो यस्तो यो? मैले हिजो पनि भनेकै थियो बेला बेला यस्तो प्रब्लम आइरहेको छ भनेर। अब हिजो सर्भिसिङ गरेको आज यस्तो आइरहेको छ। ल गाइज फाइनल्ली हुन चाहिँ भयो, फेरि हुँदैन क्या, भयो भयो अब चाहिँ हुन्छ। यसको चाहिँ कोइल गएको अरे म्या। फाइनल्ली भयो। अब यस्तै हो, मिस्त्री हो नि म नि, सानोतिनो प्रब्लम हो त बनाइदिइहाल्छ नि। स्टार्ट नभएर तनाव परिसकेको थियो मुला, झन्डै भयो बरु।
यस्तै हो कि फेरि हिँड्ने बेलामा चाहिँ नि यस्तै हुन्छ कि, यो त लास्ट तनाव दिन्छ यार। स्टार्टै नभए त कसरी चाहिँ लाने कि, यो त अति नै तनाव दिन्छ नि त। भोलि चाहिँ गएर बनाउनु पर्छ। हिजो मलाई त्यत्रो सर्भिसिङ गरेको, त्यत्रो बनाउनु लाग्यो, 3000 लाग्छ अरे फेरि। म्याको यस्तो छ्या कोइल भएको अरे, के को कोइल हो यो? हिजो चेक गर भनेको त अनि त्यत्रो, अनि फेरि मलाई टाइम वेस्ट भयो नि त, टाइम वेस्ट। पहिल्यैदेखि प्रब्लम त आइरहेको थियो बेला बेला, के गरेको थियो कि गर्न चाहिँ नि मुलाहरूले भन्न त भनेको थिएँ, गरे पनि थियो, तर त्यो गएको नै छ भन्ने चाहिँ तिनीहरूलाई अहिले बल्ल थाहा भयो। म लास्ट रिस उठ्छ यार, यस्तो भयो भने चाहिँ अति नै रिस उठ्छ मलाई चाहिँ। फेरि गयो, फेरि छोड्यो, फेरि आयो, अब त्यहाँ कुरेर बस्यो भने त झन् जिन्दगी नै के हो के हो, म्या कसम भएन नि त यार, यस्तो पाराले भएन है। केटिएम सेटिएम के के हो बनाइदिनु पऱ्यो नि, बनायो भने जस्तो मलाई। अरू त ठिकै छ फेरि, अरू त खानै छ है, क्लच प्लेट बनाएको ओप्पै चलिरहेको छ, कोन बेरिङ पनि दामी नै चलिरहेको छ। तर त्यो बना भनेको झन् मेन समस्या त त्यो हो नि त, स्टार्टै नभए त कसरी हुन्छ यार। स्टार्ट भने त बरु टायरै फाट्यो भने पनि रिङले रिङले चलाइदिउँला नि होइन, तर स्टार्टै नभए त धकेल्दै त हिँड्ने कुरा भएन नि त। त्यसले चाहिँ लास्ट तनाव दिन्छ क्या म्या कसम। ए रोक्यो हो, गुड, दाइहरूलाई रोक्नु पऱ्यो नि त। पावर हेर न म्या कसम, यस्तो पावर आउँछ कि हेर न, पावर स्टार्ट भएपछि त साइको कुद्छ क्या। 80 त 2-3 सेकेन्डमै पुगिदिन्छ भने कस्तो कुदिन्छ यार, ज्यानमारा बाइक हो नि यो। हेर त, आमा बिचमा कोही आयो भने चाहिँ ज्यानमारै हुन्छ नि। त्यही भएर कुदाउन चाहिँ हुन्न है, धेरै कुदाउनु चाहिँ हुन्न। हेर न पावर त यस्तो मिठो कुद्छ नि। गाडी आयो, गाडी आयो, स्लो स्लो, इन्जिन ब्रेकिङ, कस्तो मजा आउँछ क्या। म क्लच प्लेट बनाएपछि चाहिँ लास्ट मजा आइरहेको छ बाइक चलाउन। ब्ल्याट ब्ल्याट आउने क्या पावरै, यस्तो इनिसियल पावर यत्तिकै पावर छ कि झन् त्यो माथि कसम नयाँ क्लच प्लेट है कडा, ए त्योभन्दा कडा त भन्ने ठाउँै छैन हौ। उडेपछि त फेरि मजा आउँछ नि चलाउन त। यो बाइक जति मजा त कुनै नै आउँदैन हौ कसमै भने। यस्तो अरू बाइक चलाउनै मनै लाग्दैन हौ, स्कुटरहरू त झन् कुरै छोड्दैन। हेर न पावर, कर्नरिङ हेर न यहाँ, कर्नरिङ यस्तो मिठो जान्छ कर्नरिङ। कोन बेरिङ बनेपछि त कर्नरिङ पनि मिठो जाने कि फेरि, नत्र त कस्तो अलि मजै नआउने कर्नरिङ हान्नु भने। कोन बेरिङ ठिक छैन, टायर ठिक छैन भने त कर्नरिङ चाहिँ मजा आउँदैन है। ल गाइजहरू जस्तै जानै पऱ्यो हो म त। स्टार्टको प्रब्लम हो यार, लास्ट तनाव दिन्छ यार स्टार्टको प्रब्लमले। अब भोलि गयो भने मै जानुपर्ने हो, पर्सि गयो भने मै जानुपर्ने हो, जसै जानुपर्ने त मै हो। अनि त्यही भएर लाग्नै पऱ्यो भनेर लाग्दै यार, छोडेर आउँछ आज, भोलि लिन जान्छु। अझ ड्रोन पनि त्यो बनाउनु पर्ने थियो, म्या कसम त के चाहिँ गर्ने हो सर। आज ड्रोनको यसो बुझौँ न नि त, अनि भोलितिर जाऊँ न भनेर सोचिरहेको थिएँ, भ्याएकै छैन हो। कता कुद्ने, यता कुद्ने, उता कुद्ने, कता कुद्ने, लास्ट तनाव छ हौ जिन्दगी, लास्टै तनाव छ। बाइक चलाउनु त यस्तो मजा आउने भएको छ नि, मजा त कुरै छोडिदियो क्या। पावर हेर न, हेर यहाँ ल मा कसम यस्तो आमा, यो पावर त मैले डिजर्भ गर्ने पावर त यही हो कि, तर के गर्नु धेरै पावर पनि अलिक काम छैन कि मेरो लागि। हेर न यस्ता बच्चाहरूलाई त कहाँ भेट्छु म। बिस्तारै कुदाउँ है, बिस्तारै।
Don't do यस्तो स्टुपिड बिहेभियर फुच्चे। Why this clutch, why this clutch? Danger छ यार पावर चाहिँ, म्या कसम यस्तो पावर बढाएको छ कि ब्ल्याट्टै आउँछ क्या पावर त। तर के गर्ने, यहाँ प्रब्लमै प्रब्लम छ कि बाइकमा। ए प्रब्लम प्रब्लम छैन, त्यो प्रब्लम पहिल्यैदेखिको प्रब्लम हो, तर अलिकति समस्या चाहिँ यसले लङ टर्ममै दिन्छ भन्ने चाहिँ थाहा भइसक्यो मलाई। अस्तितिर त यस्तो फ्युज स्युज हल्लायो हुन्थ्यो, मस्त हुन्थ्यो, तर आज त भएन। म्याकरी रिस उठ्यो मलाई। अनि म अब हिँड्दै म्या कसै त्यो कोइल कि के फेर्नुपर्छ अरे, फोन गरेर सोधेको। तिनीहरूले पनि के नै गरेन हो, भन्न त भनेको थियो, चेक पनि गरेको थियो तिनीहरूले के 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 के। यस्तै हो, हेरौँ अब। मस्त जाम, ब्याट्री भोल्टेज सोल्टेजले गर्दा नि यस्तो प्रब्लम आउँछ अरे, गाह्रो छ यो सेन्सरवाला बाइकहरू नकिन्दा बेटर हुन्छ है गाइजहरू, मा कसम तनाव दिन्छ। सुत्केरीलाई भन्दा बढी चाहिँ स्याहार्नुपर्छ यसलाई, कसमै भनेको बच्चालाई र सुत्केरीलाई भन्दा बढी स्याहार्नुपर्छ है, यस्तो गाह्रो छ र। त्यत्रो हिजो रेटिङमा 5मा 5 दिएको म्याकुरीहरूलाई त माइनसमा दिनुपर्ने रहेछ रेटिङ पनि। राम्रोसँग हेर्नु पऱ्यो नि त यार, भनेको कुरा त हेर्नु पऱ्यो नि। मैले हिजो भनेकै थियो त, त्यत्रो टिपेकै थियो मुलाले, बुदा टिपोट गरेकै थियो, बुदा टिपोट गरेर पनि अनि नर्मल्ली हेरिदिएँ नि। अलि ल यो बाइकको त क्लच प्लेट चेन्ज गरेपछि त मरै स्टार्ट बन्द भएको भएछ हौ, चलाउनै आएन मलाई, लास्ट गाह्रो छ। के हो यस्तो यो है, कडा रहेछ त बग्गी कडा। यो पाटनमा नि के के देख्न पाइन्छ, नहिँड्ने भने बाटो हिँडे हिँडै गर्नुपर्ने, घरैमा बसौँ त एक दिन भयो नि भन्यो, म्याकसम एक दिन पनि फुर्सद चाहिँ नदिने, कहिले के कहिले के कहिले के कहिले के। भोलि त हिँड्न पनि अलिक पाइँदैन पाइँदैन त्यस्तो धेरै राम्रोसँग। तनावै तनाव छ हौ जिन्दगीमा, तनावै तनाव छ। गोजीमा 2 रुपियाँ छैन भने त एउटा त्यस्तै नै भइरहेको छ मेरो जिन्दगीमा आजकल। गोजीमा 2 रुपियाँ चाहिँ होइन, 5 रुपियाँ चाहिँ छैन। ओ my God. त्यो can EMS failure भनेर देखाएर तनाव भयो। के छ आज भ्याइन्छ त?
सकभर अब त्यो ट्राई गर्छु। अघि नै लिएर आइदिनु भएको हुन्थ्यो।
अघि आउनै भ्याइएन नि।
अघि नै लिएर आइदिनु भएको भए अघि त्यहाँ ठ्याक्कै एकजना खाली राखेको थिएँ मैले।
हो र?
अघि आउनुहुन्छ कि भनेर, अनि पछि अब प्याक हुन थालिसकेपछि उसलाई पनि काम दिइसक्यो क्या।
त्यसको त्यो कोइलै फेर्नुपर्ने हो। त्यो भिडियो त हेर्नुभयो तपाईँले हेरे हो? त्यो बुक त ल्याइनँ मैले,
किन भएन?
चाहिन्छ कि चाहिँदैन? नत्र भोलि अथवा अहिले बेलुका आउँदाखेरि ल्याइदिउँ ल, नत्र आज भ्याइयो भने आज, नत्र भोलि। ल सकेसम्म आजै गरिदिनु न। ल गाइजहरू, बाइक छोडेर आइसकेँ म। अब यस्तै छ जिन्दगी आजको, यस्तो छ, बेहाल छ बाटो कन्डिसन यस्तो छ, छ्या छ्या। बाटोहरू त्यस्तै छ, बाइकको कन्डिसन त्यस्तै छ। म्याकुरी के भइरहेछ हौ जिन्दगीमा, बनाएको पनि बन्दैन, यो बाटो नि बनाएको पनि बन्दैन, यस्तै छ, खत्तम छ जिन्दगी, एकदम खत्तम छ। ल आजको लागि यति नै। लाइक, सेयर, सब्सक्राइब, कमेन्ट के के गर्न मिल्छ गरिहालौँ। Dam dam dam.